जसले नगरपालिकासँग ठेक्का सम्झौता गरेको छ उसैले त्यहाँको राजस्व उठाउँछ, पहिलो कुरा उसैले उठाउँछ र त्यो सुरक्षा दिने काम हो सुरक्षा निकायको। मिति 2082 4 महिना 6 गते। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय सरकार व्यवस्थापन, स्थानीय तहको एकल स्थानीय बजार व्यवस्थापन, स्थानीय तहको एकल अधिकार सूचीमा रहेको तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 9 मा नगरपालिकाको वित्तीय अधिकार क्षेत्रभित्र नगरभित्रको हाट बजार ठेक्का बन्दोबस्त गर्ने व्यवस्था भए बमोजिम नगरपालिकाले साबिकदेखि नै गौशाला बजार ठेक्का बन्दोबस्त गरी आन्तरिक आय सङ्कलन गर्दै आएको बेहोरा सर्वविदितै छ। सोही सन्दर्भमा हालै हालै पनि आर्थिक वर्ष 2082-83 मा खुल्ला डाक बराबर प्रक्रिया अनुसार कानुन सम्मत ठेक्का सम्झौता गरिसकेको अवस्थामा मिति 2082 4/1 गतेदेखि निगौल गाई गौशाला व्यवस्थापन कार्यालयको कर्मचारीहरूले कार्यालयकै नाममा मवेशी बजारको नामले जबरजस्ती कानुन विपरीत रसिद काटी बजारमा गुण्डा शैलीमा बजारको आय असुली गर्ने कार्य गरेको छ। नगरपालिका कार्यालयलाई यसबारे कुनै जानकारी नगराई नियम विपरीत यसरी सरकारको राजस्वलाई छली गर्ने, हिनामिना गर्ने, असुली गर्ने कार्य निन्दनीय मात्र नभई कानुन बमोजिम कारबाही गर्ने विषय हो भनी नगरपालिकाको ठहर छ। नगरपालिकासँग सम्झौता भएको ठेकेदार पक्षले क्षतिपूर्ति तथा सुरक्षा व्यवस्था माग गरी पेश गरेको निवेदनबाट मिति 2082 4/1 गतेको यो घटनाको जानकारी नगरपालिका कार्यालयलाई भएको हो। यो सम्बन्धमा थप कुरा बुझ्दै गर्दा निगौल गाई गौशाला व्यवस्थापन कार्यालयका कर्मचारीहरूले केही अराजक व्यक्तिहरूको समूह बनाई सुनियोजित तरिकाले गरेको बुझिन्छ। राजस्व हिनामिना गरी नगरपालिकालाई डर, धाक र धम्कीको चुनौती नै दिने यो क्रियाकलाप भएको देखिन्छ। यसबारे छलफल गर्न मिति 2082 4/4 गतेको दिन निगौल गाई गौशाला व्यवस्थापन कार्यालयलाई पत्र पठाएर जानकारी गराउँदा समेत एकजना पनि कर्मचारी छलफलमा उपस्थित नभएको बेहोरा समेत सर्वसाधारणमा जानकारी गराउन चाहन्छु। नगरपालिका कार्यालयबाट मिति 2082 4/4 गतेको दिन नै जिल्ला स्थित सुरक्षा निकायहरू लगायत स्थानीय इलाका प्रहरी कार्यालय गौशालालाई मिति 2082 4/5 गते सोमबारको बजारमा समेत सो क्रियाकलाप हुन सक्ने वा झैझगडा हुन सक्ने स्थितिको आङ्कलन गरी बजारको सुरक्षा व्यवस्था मिलाइदिन पत्रचार गरी सहयोग मागेको थियो। कानुन बमोजिम बजार ठेक्का बापतको रकम ठेकेदारले बुझाउनु पर्ने हुन्छ। उक्त रकम राजस्व सङ्कलन गरेरै आउने विषय हो। ठेकेदारलाई डर, धाक र धम्कीले राजस्व सङ्कलन गर्न नदिई आफै फर्जी रसिद बनाई असुली गर्ने कार्य कानुन बमोजिम अपराध हो। यसलाई कानुन बमोजिम जोसँग सम्झौता भएको हो उसलाई असुली गर्न दिनु पर्छ। मिति 2082 4/5 गते सोमबारको दिन बजारमा भएको घटनाको विषयवस्तु जबरजस्ती नियम विपरीत राजस्व उठाउनु र गुण्डागर्दी गर्नु हो। नगरपालिकाको पीडित ठेकेदार पक्षलाई राजस्व असुली गर्न नदिएको तथा सुनियोजित तरिकाले अराजक गतिविधि गरेको हो। सोमबारको दिन बिहान 8 बजे निगौल गाई गौशालाका कर्मचारी र केही अराजक व्यक्तिहरू झैझगडा गर्ने मनसायले फर्सा, चाकु लगायतका धारिलो हतियार सहित बजारको राजस्व सङ्कलन गरिरहेको अवस्थामा नगरपालिकाको वडा अध्यक्षहरू र नगर प्रहरीको टोली बजार अनुगमन गर्न गएको अवस्थामा निगौल गाई गौशालाका कर्मचारी र केही अराजक व्यक्तिहरूले प्रहार गर्दा स्थिति नियन्त्रणभन्दा बाहिर गई गौशाला नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष श्री श्याम सुन्दर मण्डल र बजार ठेकेदार प्रतिनिधि श्री विजयलाई धारिलो हतियारले प्रहार गरी सुनियोजित तरिकाले ज्यान मार्ने काम गरेको छ। यसरी नगरपालिका कार्यालयद्वारा सुरक्षा निकायहरूलाई जानकारी गराई र घटना समयमा उपस्थित भएकै समयमा भएको यो घटनाले नगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको हो। निगौल गाई गौशाला व्यवस्थापन कार्यालय गौशाला महोत्तरी तथा नगरपालिका बीच सामान्य असमझदारीलाई लिएर यसरी तेस्रो अराजक व्यक्तिहरूको समूहले सुनियोजित तरिकाले जनप्रतिनिधि तथा कर्मचारीहरूमाथि धारिलो हात हतियार प्रहार गर्नु निन्दनीय र गैर कानुनी रहेको हुनाले सम्बन्धित निकायलाई यथाशीघ्र घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिई कारबाही गर्न अपिल गर्दछु। साथै सम्पूर्ण उक्त घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद। को संविधानको अनुसूची 8 मा स्थानीय सरकार, स्थानीय बजार व्यवस्थापन स्थानीय तहको एकल अधिकार हो, यसमा कसैको अधिकार होइन।
साहब, उहाँको त भनाइ छ कि हाम्रो ठाउँमा बजार लाग्दैछ र 7 दलको सहमति 2071 सालमा भएको छ, त्यो कुरालाई के भन्न चाहनुहुन्छ?
त्यो एउटा विषय हो। यो विषय मन्त्रालयमा पनि सचिव र मन्त्री स्तरीय बैठकमा पनि यो कुरा उठेको थियो, मैले त्यहाँ पनि जवाब दिएको छु। अब 2070-71 मा एक ठाउँमा बसेर त्यति बेलाका वडा सचिव र स्थानीय राजनीतिक कर्मीहरू बसेर एक किसिमको सहमति भएको छ। ठिक, त्यहाँ सहमति मात्र भएको छ। त्यो सहमतिको केही कुरा हामीले पनि निर्णय गर्दा अथवा कुनै अफिस अथवा अरू सरकारवाला व्यक्तिहरूले कुनै किसिमको सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसको लागि पनि स्टेप स्टेपमा धेरै कानुनहरू हुन्छ, धेरै कानुन टेकेर सम्झौताहरू गर्नुपर्ने हुन्छ। त्यहाँ सहमति भएको हो। सहमति पश्चात त्यति बेलाको गाविस अथवा गाई गौशाला बीच कुनै किसिमको लिखित कागजहरू उपलब्ध छैन कि त्यो सहमतिको आधारमा पैसा बुझाउने भनेर। त्यो सहमति मात्र हो। त्यो सहमति कार्यान्वयन गर्नलाई पछि चाहिने कागजहरू कुनै पनि छैन।
योभन्दा अगाडिको सरकार 5 वर्ष चलायो, त्यसपछि अहिले तपाईँले पनि 3 वर्ष चलाइहाल्नुभयो। यो 5 वर्ष अवधिमा यस्तो कुराहरू किन आएन जुन आज आएर यी कुराहरू उठ्यो?
हो, म त्यही भन्दैछु, त्यो विगत 5 वर्षमा पनि यो कुराहरू आएन। म निर्वाचित भइसकेपछि यो कुरा उठाएर मन्त्रालयमा सहकारी बोर्ड अथवा सहकारी बोर्ड सँगसँगै भूमि व्यवस्था मन्त्रालय जुन प्रमुख निकाय हो यो कुरा हेर्ने, त्यहाँ पनि सचिव स्तरीय बैठकमा के कुरा भयो भने तपाईँले नगरपालिकाले यो पैसा किन बुझाउनु भएन गाई गौशालालाई? अब मैले भने ल ठिकै छ, यो कागजमा जे कुरा लेखिएको छ यो आधारमा नगरपालिकाले पैसा गाई गौशालालाई दिन मिल्छ? तपाईँ एउटा सचिव भूमि व्यवस्था मन्त्रालयको सचिव अथवा अन्य त्यहाँ सहसचिव उपसचिवहरू थिए, तपाईँहरू लेखेर दिनुहोस् मलाई। ल यो सहमतिको आधारमा जुन 2070-71 भएको सहमति हो, यो आधारमा एउटा सरकारी निकायले निगौल गाई गौशालालाई पैसा दिन मिल्छ भने लेखेर दिनुहोस्, खै दिनु भएन। त्यस्तै जिल्लाको प्रशासन प्रमुख श्री साहब हो नि त, उहाँले पनि यदि उहाँको अफिसबाट यो कुरा लिखित आयो भने यो सहमतिको आधारमा पैसा भुक्तानी गर्नुहोस् भन्यो भने हामी सबै पैसा भुक्तानी गरिदिन्छौँ।
हिजोको घटना जुन त्यस्तो घटना नघट्नुपर्ने, ज्यानै मार्ने गरी एउटा घटना घटेको छ, त्यसको जिम्मेवार को?
त्यसको जिम्मेवार पुलिस र प्रशासन। पुलिस प्रशासन नगरपालिकाको मातहतमा त होइन नि त, हामीले त सहयोग नै माग्ने हो नि त। हामीले कुनै निकायसँग सहयोग मात्र माग्ने हो, पुलिस प्रशासन खटाउने अधिकार हाम्रो होइन नि त। अनि नगर प्रहरी त एउटा लौडो लट्ठीको भरमा यत्रो यत्रो धारिलो हात हतियार लिएर आएको मान्छेसँग लड्न सक्छ?
निगौल गाई गौशालाको भनाइ छ कि म पटक पटक पत्राचार गरेको थिएँ पैसाको लागि, तर त्यो पैसा दिन मिल्दैन भने तपाईँ पनि त यस्तै प्रेस मिडिया कुनै माध्यमबाट यो जनसमुदायमा पनि यो सम्प्रेषण गर्नु पर्थ्यो कि यो पैसा दिन मिल्दैन, यो गैर कानुनी हो। योभन्दा कहिले पनि यो कुरा उठेन।
निगौल गाई गौशालाबाट पत्रचार गर्ने व्यक्ति त्यो आधिकारिक व्यक्ति हो? त्यो एउटा प्रश्न छ, उसलाई सोध्नु। अहिले जो छ त्यो आधिकारिक व्यक्ति हो होइन? त्यहाँ समिति छ नि त, दुई दुई वर्षमा नयाँ समिति हुन्छ, सञ्चालक समिति। सञ्चालक समिति छैन त्यहाँ।
एउटा करारमा भएको कर्मचारीले जसलाई कानुनको क थाहा छैन अनि उसले मौखिक रूपमा पैसा दिनुस्, त्यसो त हुँदैन नि त।
लिखित पत्राचार गरेको छैन।
लिखित छैन तपाईको अहिले उसले लिखित पत्रचार गरे पनि मानौँ ल, के आधारमा उसलाई पैसा दिने? सम्झौता यत्रो दिन किन भएन? सम्झौता उनीहरूले किन गरेन? विगतको 5 वर्ष समय थियो त सम्झौता गर्नलाई, त्यति बेला उनीहरूले सम्झौता गरेन। कुरा आयो, म निर्वाचित भइसकेपछि पटक पटक 10, 15, 20 चोटि मन्त्रालयमा बैठक बसिसकेको छ हैन। निगौल गाई गौशालालाई 2081 1/3 गते पनि हामीले चिठी काटेको छौँ। त्यो चिठीमा के छ हेर्नुहोस् है, पहिला संविधानले के भन्छ त्यो कुरा बुझ्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई कृषि तथा पशुपालनसँग सम्बन्धित लागत राख्ने, जग्गा लागतको स्रोत एवं साधनको लागत राख्ने लगायत अन्य अन्य विषय छ। 2081 मा हामीले पत्र काटेको कि प्रस्तुत विषयमा निगौल गाई गौशालासँग सम्बन्धित केही कागजातहरू तथा विवरणहरू सम्बन्धित मन्त्रालय यानि कि भूमि व्यवस्था मन्त्रालयले हामीलाई पत्रचार गरेको थियो केही विषयलाई लिएर, अनि यी कागजातहरू तपाईँ नगरपालिकालाई उपलब्ध गराउनुहोस्, हामीले मन्त्रालयलाई पठाउनुपर्छ। त्यसमा थियो निगौल गाई गौशालाको माथातमा भएको जग्गाको सम्पूर्ण विवरण। तपाईँको यसको स्थापना कहिलेदेखि भएको त्यो कुरा बुझ्नुपर्छ। स्थापना कालदेखि यो सबसे पुरानो गाई गौशाला हो हैन।
मेयर साहब, यसमा अलिकति मैले जोड्न चाहेँ, निगौल गाई गौशालाको सम्पूर्ण सम्पत्तिको संरक्षण गर्ने जिम्मा कसको छ?
पहिला नयाँ संविधान जारी भएपछि
यदि नगरपालिकाको छ भने अहिलेसम्म निगौल गाई गौशालाको जग्गामा गोरु बजार लाग्ने जग्गाको मात्रै विवाद भइरहेछ पटक पटक, तर निगौल गाई गौशालाको जग्गा धेरै ठाउँमा अतिक्रमण भएर घरहरू बनिरहेछ, त्यसमा न नगरपालिकाको चासो छ न निगौल गाई गौशालाको चासो छ। पैसा आउने ठाउँमा चासो छ, जग्गा अतिक्रमण हुने ठाउँमा चासो छैन, यो किन?
ल ठिकै छ, लगभग मोटामोटी 1 वर्ष पहिलेको कुरा हो। निगौल गाई गौशालाको जग्गामा एउटा घर बनाउँदै थियो एकजना व्यक्तिले, जलपाईमाई मन्दिरको दक्षिणपट्टि। नगरपालिकाले वडा कार्यालयले पत्रचार गरेर बनाइरहेको घर दुईचोटि भत्काएको। त्यो नगरपालिकालाई चिन्ता नभएको भए त्यो दुईचोटि त्यो घर किन भत्कायो नगरपालिका? त्यसको भिडियो, त्यसको पत्र पत्रिकामा आएको न्युजहरू टनाटन अहिले हामीसँग रेकर्डमै छ। दुईचोटि घर भत्काइसके पश्चात पनि हामीले त गर्यो आफ्नो काम, एउटा पनि पत्र काटेको छ निगौल गाई गौशालाले त्यो घर किन बनाएको? पछि त्यो व्यक्तिले त घर बनाएकै हो नि त्यहाँ, अनि त्यति बेला उसले किन गरेन निगौल गाई? हामीले त आफ्नो काम गर्यो। हामीले यसलाई संविधानलाई टेकेर त्यहाँ व्यापक भ्रष्टाचार छ नि, 200 बिघामा 148 बिघा जग्गा छ, 52 बिघा जग्गा कहाँ गयो अहिले? अनि हामीले पत्र काटेको निगौल गाई गौशालाको माथातमा भएको जग्गाको सम्पूर्ण विवरण। अहिले त्यहाँ 148 बिघा मात्र छ भने 52 बिघाको लेखाजोखा गर्नलाई त कागज त चाहियो नि। हामीले पत्रचार गरेको अतिक्रमण भएको जग्गाको विवरण, कति जग्गा अतिक्रमण भएको छ। एउटा सानो टुक्रामा जहाँ बजार लाग्दैछ उसलाई यत्रो चिन्ता छ हैन, अनि यत्रो अतिक्रमण भएको जग्गाको विवरण उसले अहिलेसम्म नगरपालिकालाई किन बुझाएन? गत 3 वर्षको लेखा परीक्षण संविधानले भनेको छ नि, अहिलेसम्म उनीहरूले अडिट के गरेको छ छैन, अहिलेसम्म बुझाएको छैन। माथातमा रहेको जग्गा मध्ये के कति जग्गा कुन कुन प्रयोजनमा प्रयोग भएको हो सोको विवरण बुझाऊ भनेर 2081 1/3 गते भनेको। यो कागज बुझाएर त्यति बेला हामीले अध्ययन गरेर अगाडि बढेर त सम्झौता गर्न सकिन्थ्यो नि, त्यति बेला यो बुझाएको छैन। त्यसपछि प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षरमा 4 गते पनि यही कुरा खुलाइएको छ, सबै यो कागजातहरू लिएर आऊ अनि छलफल गर्ने, उनीहरू उपस्थित पनि नभएको अवस्था। अब मानिलिउँ यो उनीहरूको कुरा भयो, अलिकति जग्गालाई विषय लिएर यत्रो ठुल्ठुलो कुरा गर्दैछ, यो पनि त सरकार। भोलि मानौँ यो घैला बजारवाला जग्गा नेपाल सरकारको नाममा छ, अनि त्यहाँको मन्त्रालयले आएर बजार ठेक्का लगाउने, संविधानले के भनेको छ, हाट बजार स्थानीय तहले नै ठेक्का लगाउने एकल अधिकार हो, एकदम यही कुरा। अब यो कुरा ठिक छ।
अनि मेयर साहब, म चाहिँ
2001, एउटा अर्को कुरा पनि म भनिदिन्छु, 2027 सालदेखि अहिलेसम्म मालपोत कर उसले बुझाएको छैन। तपाईँको मालपोत कर, घर तथा जग्गा बहाल कर अहिलेसम्म तिरेको छैन। यसको हिसाब गर्ने हो भने 3-3.5 करोड रुपियाँ जान्छ।
अनि यो
अलिक मलाई सकाउन दिनु। यदि नगरपालिका दोषी हो भने ऊ अदालतमा किन गएन कि नगरपालिकाले मेरो पैसा नबुझ, कतैबाट न्याय पाएन भने यो त 8-9 वर्षको देखि चलिआएको विषय हो। अदालत जानबाट उसलाई कसले रोक्यो? अब त 3.5 करोड रुपियाँ ऊ तिरेन भने त मै अब नगरपालिकाले अब त लिन्छ त, कडा एक्सन लिन्छ। उसले तिर्नुपर्ने होइन 3.5 करोड रुपियाँ। उसको जग्गा, जुन जग्गाको कुरा गर्दैछ त्यो जग्गाको संरक्षण त पनि अहिले पनि नगरपालिकाले गर्दैछ नि त, उसले त बेचेको हो नि। संरक्षण गर्ने हामी, संविधानले बजार ठेक्का लगाउने अधिकार दिएको छ हामीलाई, अनि ऊ सम्बन्ध के अरे बाहिरको व्यक्तिहरू ल्याएर यसरी गुन्डागर्दी शैलीमा जनप्रतिनिधि अथवा आम जनतामाथि नै यो ज्यान लिने गरी आक्रमण गर्न जुन गराएको छ नि, यो कुरा चाहिँ एउटा ठुलो विषय हो। ल, अब
त्यही त्यसको दोषीको ठ्याक्कै भनिदिनुहोस् त, त्यो हिजोको घटनाको दोषी कुन संस्था, नगरपालिका वा गाई गौशाला कि व्यक्ति कुनै?
पहिलो दोषी यसको एकल दोषी गाई गौशाला हो।
अनि मेयर साहब, एउटा कुरा म जोड्न चाहन्छु, जस्तै कि 2070 सालमा सात दलले सम्झौता गरेको छ भनी सुने भएको, र त्यो गाई गौशालाले 2070 सालमा सम्झौता भएको दिनदेखि आजसम्ममा कतिवटा किस्ता पाएको छ?
कतिवटा किस्ता बाँकी छ त्यो
बाँकी मैले सोधेँ होइन, कतिवटा किस्ता गाई गौशालाले पाएको छ?
नगरपालिकाको यो स्थापना भइसके पछाडि एउटा पनि किस्ता गएको छैन। म आइसकेपछि गाईको संरक्षणको लागि हामीले पैसा पठाएको छौँ। गाईको संरक्षण, किनभने म मेयर भएको 6 महिनाभित्रमा 58वटा गाई मरेको अवस्था थियो। गाई किन मर्यो त? खाना नपाएर। त्यति बेला मैले गाई गौशालालाई चिठी काटेको छु, जुन जुन ठेकेदारले पैसा दिन बाँकी छ सबैसँग पैसा असुल, दिँदैन भने त्यो गाई मार्ने मुद्दा चलाउनु पर्छ भनेर मैले यस्तै प्रेस मिट गरेर मैले चिठी नै काटेको हो। हामीले पनि पैसा दिएको, तर त्यो गाईको संरक्षणको लागि दिएको।
अनि अहिले जुन के भन्छ हिजोको जुन घटना छ, 70 सालदेखि सम्झौता भएको र आज दिनदेखि उहाँले किस्ता पाएको छैन भने अब यो चाहिँ 3 वर्ष तपाईँको कार्यकाल कटिसक्दा 3 वर्षमा त 3 पटक तपाईँले ठेका लगाउनु भएको छ र यसपालि चाहिँ यत्रो चाहिँ आक्रमण गर्नुको मुख्य उद्देश्य के होला त?
उद्देश्य भ्रष्टाचार र राजनीति। अब त्यो बिस्तारै, अब बिस्तारै सबै त्यो त्यहाँ भित्रको लुकेको राजहरू छ नि।
फेरि सम्बन्धित निकायहरूले त नगरपालिकाको फेल गभर्नेन्सको संज्ञा दिइरहेको छ नि त।
सम्बन्धित निकाय भन्नाले
अब जस्तै गाई गौशाला लगायतका केही विपक्ष, नगरपालिकाका विपक्ष व्यक्तिहरूले र बाहिर हल्लाखल्ला छन्, यसको फेल गभर्नेन्सको रूपमा देखिरहेको छ नि त।
अब यो विषय कस्तो हो भने फेल गभर्नेन्स त यसलाई नभनौँ होइन, यो बिचमा जे जति जुन गाई गौशालामा भइरहेको भ्रष्टाचार र त्यहाँ जति बेला दरभङ्गा महाराजले 1500 गाई र 200 बिघा जग्गा दिए, त्यति बेला गाईलाई संरक्षण गर्नु पहिलो उद्देश्य थियो। त्यो गाईलाई र त्यहाँको जग्गा संरक्षण गर्नलाई कमसेकम 25 चोटि मन्त्रालयमा बैठक गरेको छु त्यो। अनि स्थानीय सरकार फेल गभर्मेन्ट्सको कुरा त आउँदै आउँदैन।